नमस्कार दर्शक, नेपाली काङ्ग्रेसको आधिकारिकताको विवाद सर्वोच्च अदालतबाट टुङ्गिएसँगै र गगन थापा नेतृत्वको विशेष महाधिवेशनबाट आएको कार्यसमितिलाई नै सर्वोच्च अदालतले पनि आधिकारिकता दिएसँगै पूर्व उपसभापति पूर्णबहादुर खड्काको निजी निवासमा यहाँ देउबा पक्षका केही नेताहरू, प्रभावशाली नेताहरू यहाँ भेला भएका थिए र उक्त भेला मार्फत पनि नेताहरूले अब भने सर्वोच्च अदालतको फैसलामाथि आदेश उप हाम्रा असन्तुष्टि छन्, विमतिहरू छन् र पनि न्यायालयको निर्णयलाई हामी स्वीकार गर्न बाध्य छौँ। त्यस हिसाबले अहिले जुन आदेश भएको छ सर्वोच्च अदालतबाट त्यो हामी स्वीकार गर्छौँ भनेर बोलेको अवस्था छ। र यससँगै उनीहरूले अर्को शर्त पनि राखेका छन् कि अब पार्टी एकताका लागि, पार्टी एकीकरणका लागि सम्मानजनक सहभागिता चाहिन्छ र 15औं महाधिवेशन गर्नका निमित्त आयोजक कमिटी दुईटै पक्षको साझा समझदारीबाट हुनुपर्छ। विशेष महाधिवेशनमा एउटा पक्ष सहभागी नभएको कारणले दुईटै पक्षको सहभागितामा आयोजक कमिटी निर्माण गर्ने र उक्त कमिटीले 15औं महाधिवेशन गर्ने गरी अगाडि बढियो भने एकताबद्ध भएर अगाडि जान सकिन्छ र यो सम्पूर्ण निर्णय गर्ने अधिकार अब गगन थापाको कोर्टमा बल छ र उनले नै निर्णय गर्नुपर्छ। यो अब पार्टीलाई एकताबद्ध गर्ने जिम्मेवारी मुख्य अभिभारा भनेको अहिलेका पार्टी सभापति गगन कुमार थापाको हो र सम्मानजनक सहभागिता हुने गरी हाम्रो माग सम्बोधन गरियोस् भनेर पनि नेताहरूले माग राखेका छन्। र समग्रमा भन्नुपर्दा पार्टी विभाजन हुन्छ कि भन्ने जुन किसिमको आशंका थियो नेपाली काङ्ग्रेस यो अदालतको आदेशसँगै, तर यो पक्ष तुलनात्मक रूपले नरम सुनिएको छ। यद्यपि हाम्रो असन्तोष छ भन्ने कुरा त असन्तुष्टि त राख्ने कुरा भइ नै हाल्यो, तर अदालतको निर्णय हामी स्वीकार गर्छौँ पनि भनिराखेको अवस्था छ भने सम्मानजनक सहभागिता हुनु पर्यो भन्ने माग पनि राखिएको छ। र अब यससँगै नेपाली काङ्ग्रेस विभाजन नहुने लगभग निश्चित जस्तै भएको छ। यद्यपि अझै पनि हामी पार्टीका पूर्व केन्द्रीय सदस्यहरू सहितका अन्य तलका कमिटीका सदस्यहरूसँग पनि हामी संवाद गर्छौँ र तत्पश्चात अन्तिम निर्णयमा पुग्छौँ भनेर पनि नेताहरूले बोलिरहेका छन्। हामीले केही नेपाली काङ्ग्रेसका नेताहरूका प्रतिक्रिया लिएका छौँ जुन यस प्रकार छन्। त्यसरी नेपाली काङ्ग्रेसका नेता डाक्टर प्रकाश शरण महत हामीसँग हुनुहुन्छ। उहाँसँग हामी उहाँहरूको अहिलेको बसाइमा के के कुरा भयो त्यो विषयमा जिज्ञासा राख्दैछौँ। नमस्कार डाक्टर साहब, स्वागत गरेँ यहाँलाई।
अहिले हामीले यो अब हिजो सर्वोच्च अदालतले दिएको निर्णयको विषयमा समीक्षा गरौँ र मूलत कानुनी रूपमा विशेष महाधिवेशनबाट निर्वाचित कमिटीलाई मान्यता दिएको अवस्था भए पनि हाम्रो राजनैतिक रूपमा हाम्रो पार्टीभित्र विशेष महाधिवेशनमा सहभागी हुने र ठुलो सङ्ख्यामा बहुमत सङ्ख्यामा विशेष महाधिवेशनमा सहभागी नहुने 15औं नियमित महाधिवेशन गर्न चाहने र हामीले निर्णय पनि गरे हो। त्यो पक्षको बिचमा अझै धेरै ठुलो खाडल छ। त्यसो हुनाले आउँदो 15औं महाधिवेशनमा एउटा सहमतिका साथ गयो भने मात्रै, एउटा सम्मानजनक ढङ्गबाट जान सकियो भने मात्रै काङ्ग्रेस मजबुत हुन्छ। र हामी सबैको उद्देश्य त व्यक्ति होइन कि संस्था मजबुत पार्ने हो भने त्यसमा एकताको लागि पहल गर्न जरुरी छ र एकताको पहल गर्ने अब जिम्मेवारी जसले आधिकारिकता अहिले पाएको छ, यद्यपि त्यो आधिकारिकता प्राप्त गरेको विषयमा हाम्रो असन्तुष्टि या अनपेक्षित भयो भनेर त छँदैछ। जे भए पनि कानुनी रूपमा त्यो भइसके पनि राजनैतिक रूपमा पार्टीमा ठुलो समस्या छ र अहिलेको जुन चुनौतीपूर्ण घडी छ, यो चुनौतीपूर्ण घडीमा हामीले चाहिँ एकाङ्की पाराले गयौँ भने पार्टी झन् कमजोर हुने खतरा छ।
स्वीकार त गर्नु पर्यो होइन।
त्यसकारण पार्टी एकताको बल त्यो चाहिँ अब जो चाहिँ विशेष महाधिवेशनबाट निर्वाचित गगनजीको उसमा छ। त्यसकारण हामी सबै एक भएर नै जानुपर्छ भन्ने हाम्रो भावना छ। तर त्यसको लागि एउटा सम्मानजनक र खास गरेर मेरो प्रस्ताव भन्ने हो भने यहाँ पनि मैले राखेको कुरा चाहिँ 15औं महाधिवेशन गर्ने एउटा संयन्त्र, साझा संयन्त्र दुवै पक्ष सहमतिबाट त्यसले सम्पूर्ण अधिकारसहित त्यसले अधिवेशन सम्पन्न गर्यो भने त्यो अधिवेशनबाट जुन चाहिँ नेतृत्व चयन हुन्छ त्यो सबैको ओनरसिप त्यसमा हुन्छ। अहिले चाहिँ सबैको ओनरसिप छैन, किनकि त्यसमा त एउटा तब्का मात्रै विशेष अधिवेशनमा सहभागी भएको थियो। त्यसले गर्दाखेरि अहिले जति पनि त्यो कमिटीले निर्णय गरेको छ त्यो चाहिँ एकाङ्की निर्णयहरू भएको छन्। त्यसकारण चाहिँ हामी सबै एक भएर जाओस् भन्ने पक्षमा छौँ। तर अब त्यो एक हुने नहुने कुरो चाहिँ हामीमा भन्दा उहाँहरूमा निर्भर हुने भएको हुनाले अब भोलि हामी पहिलाका पूर्व केन्द्रीय सदस्य जो उपलब्ध छन् बस्छौँ, त्यसपछि अलिक ठुलो भेला पनि गरौँला। सबैको चाहिँ मतहरू पनि कसरी हामी चाहिँ एक भएर जान सक्छौँ, त्यसको आधार के हुनसक्छ भन्ने बारेमा पनि हामी छलफल गर्छौँ भन्ने कुरा नै भयो।
अझै सरसल्लाहकै चरणमा हुनुहुन्छ होइन?
सरसल्लाह
होइन, तपाईँहरूले प्रस्ताव गरे बमोजिमको सम्मानजनक हुँदैन, सभापतिले जे भन्नुभयो अथवा अहिलेको कार्य समितिले जे भन्यो त्यही अनुरूप हुन्छ, विगतमा जे अभ्यास थियो त्यही अनुरूप हुन्छ भन्ने कुरा आयो भने के तपाईँहरू भनेको विगतमा पनि विगतको तपाईँहरू रहनुभएको कार्य समितिको अभ्यास
विगतको कुन अभ्यास? विगतमा त सुन, विगतको अभ्यास त सम्पूर्ण सहभागी भएर 14औं महाधिवेशनबाट निर्वाचित कमिटीको सभापतिले सानो सानो कुरामा पनि कसैले असहमति गर्यो भने उसलाई चित्त बुझाएर मात्रै चाहिँ अगाडि बढाउने चाहिँ परम्परा थियो। कहाँ कसरी तपाईँ विगतको अभ्यास चाहिँ एक लौटी किसिमबाट जाने थियो भन्न त मिलेन नि।
होइन, अहिले पनि विशेष महाधिवेशनमा त 100% भइहाल्छ उहाँहरूको।
त्यो कस्तो कुरा हुन्छ? विशेष महाधिवेशन सबैको सहभागिता भयो विशेष महाधिवेशन हो।
नै अहिलेको केन्द्रीय समितिको कुरो गरेँ मैले।
त्यही त केन्द्रीय समिति, त एउटा तब्का मात्रै त्यहाँ सहभागी भएर उहाँहरू चाहिँ कसरी चाहिँ सर्वसम्मति गर्नुभयो त्यो उहाँहरू नै जान्नुहुन्छ, त्यसमा अब प्रवेश गर्ने कुरो भएन। त्यसकारण सबैको सहभागिताबाट विशेष महाधिवेशन भएको भए त यो कुरै उठ्दैन थियो नि। सबैको सहभागिताबाट विशेष महाधिवेशन भएको, त्यसकारण त्यसले गरे निर्णय चाहिँ अनुसार नै जान्छ, त्यसमा अरू थप किन छलफल गर्नु पर्यो र भन्ने हुन्थ्यो।
दुई टुक्रा छन्, एकता गर्नुपर्छ भन्नेतिर गयो र।
तर सुन न, कस्तो कुरा गर्नु, ठुलो तब्का बाहिर छैन भने त्यहाँ आधीभन्दा बढी त त्यहाँ महाधिवेशन प्रतिनिधि त्यहाँ गयो, त्यहाँ भागै ल्याएको छैन। अनि उनीहरूको चाहिँ आउँदो 15औं महाधिवेशनमा कसरी जाने, त्यो निर्वाचन प्रक्रिया कसरी अगाडि बढ्ने, सबैको चाहिँ त्यहाँ चाहिँ ओनरसिप हुने कि नहुने भन्ने बारेमा उनीहरूको चाहिँ केही पनि के मतलब भन्ने कुरो त हुँदैन नि। त्यस कारण यो अब कानुनी प्रश्नमा त एउटा प्राविधिक पाटो हो, राजनैतिक प्रश्न त विद्यमान छ नि। त्यस कारण मलाई लाग्छ अब बाहिर उहाँहरूले चाहिँ एकताको कुरा गरिरहनु भएको छ, अब त्यो बाहिर भनेर त केही अर्थ छैन, कङ्क्रिट हामी यसरी जाउँ भनेर चाहिँ आउनु पर्यो। हामी पनि त्यसको लागि हामी के कुरा चाहिँ हाम्रो पनि सामूहिक रूपमा के कुराहरू हामी राख्छौँ एक भएर जानुको लागि पनि हामी त्यसमा थप छलफल गरेर टुङ्गोमा पुगौँला।
हुन्छ, धन्यवाद डाक्टर साहब। के के भयो भनिदिनुहोस्।
मैले सुरु गरेँ है त साथीहरू।
हुन्छ,
नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन कि नियमित महाधिवेशन भन्ने विषयले करिब 5 महिना जति अगाडि हाम्रा विषयमा विवाद थियो र त्यो विवादले विशेष महाधिवेशन सम्पन्न भयो र विशेष महाधिवेशनका कारणबाट पार्टीमा मतमतान्तरहरू बढ्यो, अन्तर्द्वन्द्व बढ्यो र विशेष महाधिवेशन अस्वीकार गर्ने र त्यो विशेष महाधिवेशनलाई स्वीकार्य छैन भन्ने पक्ष निर्वाचन आयोगमा पनि निवेदन लिएर गयो तर निर्वाचन आयोगको निर्णय चाहिँ मान्य नभएकोले त्यसको न्यायिक निरूपणका लागि सर्वोच्च अदालतमा 2082 माघ 3 गते 4 गते रिट निवेदन दर्ता भएको थियो र त्यो रिट निवेदनलाई अग्राधिकार दिएर भर्खरै मात्रै अस्ति हिजो 4 गते वैशाख 4 गते फैसला आएको छ र नेपाली कङ्ग्रेसले सदैव विधिको शासन मान्ने र शक्ति पृथकीकरणका आधारमा स्वतन्त्र न्यायपालिकाको निर्णयलाई, आदेशलाई, फैसलालाई सदैव आत्मसात गर्ने नीति लिइराखेको र त्यही परम्पराबाट नेपाली कङ्ग्रेस आजसम्म हुर्किँदै बढ्दै आएकोले हाम्रो पार्टीका अग्रज नेताहरू र निवेदकहरू सबैले पनि त्यसमा देखिएका पर्याप्त असन्तुष्टिका आधारहरू हुँदाहुँदै पनि फैसलाले आधार मानेका विभिन्न विषयहरू विरोधाभासपूर्ण र विवादास्पद हुँदाहुँदै पनि त्यो फैसलालाई स्वीकार गर्ने कुरा आज छलफल भएको छ। र यो छलफलमा सबै नेताहरूले अनौपचारिक रूपमा, यो बैठक होइन, यो अनौपचारिक भेटघाट हो, छलफल हो र यो छलफलमा आगामी दिनमा पार्टीलाई एकताबद्ध बनाएर कसरी लैजान सकिन्छ भन्ने बारेमा परामर्श भएको छ, छलफल विमर्श भएको छ र यसका बारेमा फेरि अब निरन्तर बैठक बस्दै जाने र देशबाट विभिन्न ठाउँबाट आउनुभएका साथीहरू, विभिन्न पदमा रहेका साथीहरू र सबै साथीहरूको सुझावलाई पनि परामर्शलाई पनि सुन्ने र एउटा निष्कर्षमा पुग्ने र यसका लागि केही समय लाग्छ भन्ने तहमा आज छलफल भएर हामी त्यही निष्कर्ष निकालेर अब छोड्दैछौँ।
अब योभन्दा दुईटा कुरा, एउटा चाहिँ विमलेन्द्र निधिले यो मान्ने छैन भनेर बोल्नु भएको अवस्था छ र अर्को कुरा योभन्दा पहिला तपाईँहरूका समानान्तर गतिविधि हुन्थे, लेटर हेडको चाहिँ दुरुपयोग भयो भनेर उतापट्टिबाट आइराखेको अवस्था थियो। अब त्यही किसिमको समानान्तर गतिविधि हुन्छ अथवा यस्तै तपाईँले अहिले भने जस्तै अनौपचारिक हुन्छ, के चाहिँ हुन्छ?
पहिलो कुरा केशवजी मैले बुझेँ होइन, मूल कुरा के हो भने अदालतमा आफ्नो दाबी विरोध लिएर गइराखेका बेलामा दुवै पक्षले आफआफ्ना गतिविधिलाई निरन्तरता दिनु, तीव्रता दिनु र त्यसलाई सशक्त बनाउँदै लैजानु स्वाभाविक हो। मुद्दारत पक्षहरूले जहाँ पनि गर्नुहुन्छ र हामीले पनि त्यो केही गतिविधिहरू गरेका थियौँ र त्यसलाई कुनै अर्को पक्षले यसलाई गैर कानुनी अवैधानिक भन्नु पनि निरर्थक थियो, हास्यास्पद थियो, त्यो उपयुक्त थिएन। किन थिएन भने सर्वोच्च अदालतमा मुद्दा दर्ता गर्दै गर्दा पार्टीका उपसभापति एवं कार्यवाहक सभापति पूर्णबहादुर खड्काले कार्यवाहक सभापति भनेर नै त्यहाँ मुद्दा दर्ता गरेको हुँदा उहाँलाई कार्यवाहक सभापति भन्नलाई कुनै अप्ठ्यारो थिएन र निरन्तर भनिरहनु भएको थियो। तर हिजोदेखि जब फैसला भयो र अदालतको फैसलालाई स्वीकार गर्ने भनिसकेपछि अब उहाँ निवर्तमान कार्यवाहक सभापति हुनुभयो हिजोदेखि, होइन, त्यसलाई हामीले स्वीकारेका छौँ। र अर्को कुरा चाहिँ अब यो त कानुनी विषय टुङ्ग्यो, निरूपण भयो, यसको वैधानिकताको विषय टुङ्ग्यो, तर अब राजनीतिक विषय भनेको पार्टी एकताको विषय हो। त्यसैले पार्टी एकताका विषयमा चाहिँ निरन्तर चिन्ता व्यक्त भइराखेको छ, हामीबाट मात्रै होइन, सबै पक्षबाट। अब पार्टी कसरी अगाडि जान्छ, कुनै एक पक्षलाई आधिकारिकता दिइसकेपछि त्यसमा होला विभिन्न त्रुटिहरू होलान्, त्यो त्रुटिहरू जस्तै हाम्रो आदरणीय नेता विमलेन्द्र निधिले फैसला मान्दिनँ भन्नुभएको होइन रहेछ, मैले पनि सोधेँ, आज भर्खरै मात्रै सोधेँ, त्यस्तो भनेकै होइन, फैसला त कहाँ मानिँदैन र मान्नुपर्छ, तर त्यो फैसलामा आधार मानिएका थुप्रै विषयहरू छन्, तिनलाई मान्न सकिँदैन भन्नुभयो। जस्तै उदाहरणकै लागि पनि हेर्ने हो भने राजनीतिक दल सम्बन्धी दफा ऐनको दफा 51मा तपाईँहरूले जाँचबुझ गर्नुभयो त भनेर सरकारी वकिललाई सोद्धा श्रीमान जाँचबुझ त गरिएन भन्ने उत्तर आएछ, तर त्यो फैसलामा आउँदाखेरि जाँचबुझ गरी भन्ने फैसला आयो। भनेपछि त्यस्ता विषयहरू धेरै विरोधाभासपूर्ण विषयहरू छन्, ती विषयहरूलाई चाहिँ मान्न सकिँदैन। तर अदालतको आदेश फैसलालाई असहमति हुन्छन्, सहमति हुँदैन, किनभने मुद्दा भन्ने बित्तिकै 2-3 बहुपक्षीय हुन्छ, त सबै पक्षले मान्ने हुने खालको फैसलाहरू बिरलै आउँछन्, त्यसैले कुनै पक्षले त्यसलाई मान्दैन। त्यसमा हामी पनि एक पक्ष भएको हुनाले त्यसमा हाम्रा पर्याप्त असहमतिहरू छन्, तर संवैधानिक अङ्ग अथवा स्वतन्त्र न्यायपालिकाले गरेको फैसलालाई नेपाली कङ्ग्रेसले मान्दै आएको छ र यसपटक पनि मान्छ।
अब एकताको जुन कुरो गर्नुभयो, पहिलो कुरा त तपाईँहरू एकतामा जान्छौँ भन्ने कुरा गर्दै गर्दाखेरि, राजनैतिक संवादको कुरा गर्दै गर्दाखेरि हामी अनेकतामा थियौँ भन्ने कुरा स्वीकार गर्नु पर्यो, होइन? भनेको एक थिएनौँ, एक थिएनौँ भन्ने कुरा बुझ्नु पर्यो।
एकदम अनेकतामा थियौँ, स्वाभाविक।
अब यसका लागि पहल यताबाट गर्ने हो, उताबाट गर्ने हो, कसरी हुने हो, संवाद कसरी चाहिँ नि गर्ने हो यहाँहरूले?
निर्वाचन आयोगले तत्काल गगन थापा नेतृत्वको काङ्ग्रेसलाई अथवा विशेष महाधिवेशनबाट आएको कार्य समितिलाई मान्यता दिँदा हाम्रा सामुन्नेमा माघ 6 गते उम्मेदवारी दर्ता गर्नुपर्ने समय थियो र हामीलाई एकदमै समयको पेचिलो अवस्था थियो। त्यो बेला स्वयं सभापति शेरबहादुर देउवाले यी सबै कुरालाई आत्मसात गरेर, परिस्थितिलाई आत्मसात गरेर अहिले देश विषम राजनीतिक परिस्थितिमा अगाडि बढेको छ, हाम्रा बिचमा एकता चाहिन्छ र हामी फुटेर निर्वाचनमा गयो भने हाम्रो अवस्था राम्रो हुँदैन भन्ने कुरालाई महसुस गरेर त्यो बेला मिलाएर लिएर जानका लागि उम्मेदवारीमा पनि समझदारी गर्ने र पार्टी मिलाएर नेपाली कङ्ग्रेसको रुख चिन्हका पक्षमा मतदानमा एक स्वरले मत माग्ने अवस्था सिर्जना गर्ने भनेर गइयो र त्यो मुद्दा विचाराधीन नै थियो र अहिले विचाराधीन मुद्दा टुङ्गो लागेको छ। अब पार्टीलाई कसरी लैजाने भन्ने हिजो शेरबहादुर देउवाको खुट्टामा गोल थियो भने अब त्यो गोल चाहिँ फेरि सर्वोच्च अदालतले अहिलेका विशेष महाधिवेशनबाट आएका सभापति गगन थापाको खुट्टामा अदालतले गोल फालिदिएको छ। त्यसैले उहाँले अब कसरी पार्टीलाई एकताबद्ध बनाउनुहुन्छ, कसरी पार्टीलाई ठुलो बनाउनुहुन्छ, कसरी पार्टीलाई चाहिँ भावनात्मक रूपले सबै एक स्वरले नेपाली काङ्ग्रेसका पक्षमा आबद्ध हुने वातावरण बनाउनुहुन्छ, मलाई लाग्छ अब पार्टी सभापति गगन थापाको खुट्टामा छ।
धन्यवाद।